आज हामीसँग हुनेछन्। सहयोगीको तलब भत्ता आफै बुझ्ने प्रदेश 2 का सांसदको भुक्तानी रोकियो। अधिकांशले बैंक खाता र प्यान नम्बर नै बुझाएनन्। रौतहटमा एक ठेकेदारले नगरपालिकालाई नै 1 करोडको फर्जी चेक भिडाए। नदीजन्य पदार्थ उत्खनन भने रोकिएन। संक्रमण तीव्र भइरहेका बेला सुनसरीका बजारमा अनियन्त्रित भीडभाड, प्रशासनको आग्रहको पनि बेवास्ता। र कोरोनाका कारण धनगढी बसपार्क सुनसान, व्यवसायी र मजदुर यात्रु नपाएर हैरान। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक पोखरा विमानस्थल नजिकै रहेको ल्यान्डफिल्ड साइट सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सरकारी ढुकुटीबाट तलब सुविधा लिनेले बैंक खाता र स्थायी लेखा नम्बर बुझाउनुपर्छ। प्रदेश 2 को प्रदेशसभाका पदाधिकारी तथा सांसद मध्ये अधिकांशले आफ्ना सहयोगीको त्यस्तो विवरण बुझाएका छैनन्, जसका कारण प्रदेशसभा सचिवालयले 112 जनाको तलब भत्ता साउनदेखि रोकेको छ। सभामुख र सांसदले भने यसअघि जस्तै सहयोगी भनिएकाहरूको तलब गैरकानुनी रूपमा आफ्नै खातामा जम्मा गराइदिन दबाब दिइरहेका छन्।
प्रदेश 2 का सभामुख सरोज कुमार यादवले कार्यालय सहयोगीदेखि सहसचिव स्तरसम्मका 11 जनाको तलब भत्ता आफै बुझ्थे। प्रदेशसभा सचिवालयले उनको खातामा मासिक 2,92,000 रुपियाँ जम्मा गरिदिने गरेको थियो। आर्थिक लेखा प्रणाली अनुसार पारिश्रमिक जसलाई दिने हो उसको बैंक खाता र स्थायी लेखा नम्बर चाहिन्छ। प्रदेशसभा सचिवालयले यो आर्थिक वर्षदेखि त्यो व्यवस्था अनिवार्य गरेको छ। तर सभामुख यादवले आफ्नो सचिवालयका सहयोगीको बैंक खाता र स्थायी लेखा नम्बर बुझाउन सकेका छैनन्, जसका कारण प्रदेशसभा सचिवालयले सभामुख यादवलाई सहयोगीको रकम दिन बन्द गरेको छ।
चारजना मान्यजीहरूले आफ्नो स्वकीय सचिवको पैसा उनीहरूकै खातामा पठाइदिनु भनेर हामीलाई लिखित भन्नुभएको थियो, हामीले त्यहीँ गर्थ्यौँ। बाँकी मान्यजीहरूले होइन मेरै खातामा पठाइदिनुहोस् भन्नुहुन्थ्यो अनि उहाँमै पठाउँथ्यौँ र उहाँहरूले भरपाई दिनुहुन्थ्यो हामीलाई वर्षेनी। तर यसपल्ट सिग्यास भनेर सिस्टम अप्लाई भएको छ, त्यो सिस्टमले त्यो चाहिँ मानिरहेको छैन।
उपसभामुख उपमा देवले पनि 2.5 वर्षदेखि कार्यालय सहयोगीदेखि उपसचिव स्तरका 7 जनाको मासिक तलब आफै बुझ्दै आएकी थिइन्। उनले पनि साउनदेखि भने सहयोगीको तलब भत्ता पाएकी छैनन्।
हाम्रो अहिले जुन सिस्टममा जुन विकास भएको छ, भुक्तानीका प्रक्रिया छ, ती कुराहरू स्पष्ट पारिसक्दाखेरि सांसदज्यूहरू पनि यो यसमा सन्तुष्ट हुनुभएको छ।
प्रदेशसभाका 107 सदस्यमध्ये मुख्यमन्त्री, मन्त्री र राज्यमन्त्री बाहेक 94 जनाले सचिवालयबाट तलब भत्ता लिन्छन्। 4 जना सांसद बाहेक सभामुख, उपसभामुख लगायतले 150 जना सहयोगीको तलब भत्ता आफै लिँदै आएका थिए। सचिवालयले साउनदेखि बैंक खाता र स्थायी लेखा नम्बर अनिवार्य गरेपछि सहयोगीको तलब भत्ता रोकिएको हो। सचिवालयमा अहिलेसम्म 42 सहयोगीको मात्र विवरण बुझाइएको छ, बाँकी 110 जनाको विवरण छैन।
यो नियम थिएन, त्यसकारण पहिला सांसद साथीहरूले स्वकीय सचिवको तलब आफ्नै एकाउन्टमा राख्नुहुन्थ्यो। अब नियमै नै प्यान नम्बर बनाइदिएपछि स्वाभाविक रूपमा हामीले नियमसङ्गत कार्य गर्नुपर्छ।
सभामुख, उपसभामुख र सांसदहरूले सचिवालयले मागेको बैंक खाता र स्थायी लेखा नम्बर बुझाउन नसक्नुले उनीहरूले यसअघि किर्ते सहयोगी खडा गरी सुविधा झ्वाममा पारेको आशंकामा बल पुगेको छ। यसमा गल्ती महसुस गर्नुको साटो उनीहरूले अहिले पनि गैरकानुनी भुक्तानीका लागि दबाब दिइरहेका छन्। यसले पारदर्शिता प्रवर्धनका लागि कानुन बनाउने जिम्मेवारीमा रहेका सांसदको नियतमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सरकारी ढुकुटीबाट तलब भत्ता बुझ्न बैंक खाता र स्थायी लेखा नम्बर बुझाउनुपर्छ भनिरहँदा गैरकानुनी भुक्तानीका लागि दबाब दिनुले पक्कै पनि सभामुख र सांसदहरूका नियतमाथि नै प्रश्न उब्जिएको छ।
रौतहटको एक नगरपालिकामा नदीजन्य पदार्थको उत्खनन, ढुवानी तथा बिक्री वितरणको ठेक्का पाएका एक ठेकेदारले राजस्व बापत नगरपालिकालाई दिएको 1 करोडको चेक नै फर्जी रहेको रहस्य खुलेको छ। ठेकेदारले फतुवा विजयपुर नगरपालिकालाई 1 करोड रुपैयाँको नसाटिने चेक दिएर लाल बकैया नदीबाट करोडौं मूल्यको बराबरको ढुङ्गा, गिटी तथा बालुवा ढुवानी गरिसकेका छन्।
गएको आर्थिक वर्ष 76-77 मा रौतहटको फतुवा विजयपुर नगरपालिकाले लालबकैया नदीबाट 67,500 घनमिटर नदीजन्य पदार्थ उत्खनन गर्नका लागि 1 करोड 11 लाख रुपैयाँमा सर्लाही मलङ्गवाको शाह निर्माण सेवा प्रालीलाई ठेक्का दिएको थियो। ठेक्का पाएपछि 2076 कार्तिकदेखि नै सञ्चालकले सके जति नदीजन्य पदार्थ निकासी, बेचबिखन र भण्डारण गरे, तर नगरपालिकालाई राजस्व बापतको रकम दिन भने आनाकानी गरिरहे। राजस्वको पैसा नदिएपछि नगरपालिकाले चैतमा उत्खननको काम 3 दिन रोक्यो। त्यस लगत्तै सञ्चालकले नगरपालिकाको नाउँमा 1 करोडको चेक दिए। चेक लिएर ढुक्क बनेको नगरपालिका अहिले चेक नसाटिएकाले विभिन्न निकायमा उजुरी गर्न पुगेको छ।
तीनचोटि गएँ ब्याङ्कमा, तीनचोटिमा उहाँको खातामा पैसा थिएन। अब त्यसको बाउन्स गराएर वकिलसँग सल्लाह लिए। वकिल साहबले भन्नुभयो कि यसलाई अदालतमा तपाईँ मुद्दा दिनुहोस्, मुद्दाको प्रक्रियामा गयो भने उहाँसँग पैसा वसुल हुन्छ। त्यही प्रक्रियामा अहिले लागेको छु।
यता निर्माण सेवाका सञ्चालकले भने नगरपालिकाले ठेक्का सम्झौता गर्न आफूले चेक दिएको तर सम्झौता नगरेको बताएका छन्। नगरपालिकासँग कुनै किसिमको सम्झौता नभएपछि उत्खनन र निकासी समेत नगरिएकाले चेकबाट रकम नसाटिएको बताए।
हामीले जेठसम्म कराउँदा पनि सम्झौता नगरेकोले सो सम्बन्धी न उहाँको कुनै किसिमको मैले मटेरियल उठाएको छु, न कुनै किसिमको कर काटेको छु। त्यसकारण मेरो चेक साटिने कुरै भएन, किनभने सम्झौता पट्टै छैन, न पट्टा उठाएको छु, न निज नगरपालिकाले आइई गरेका छन्। आइई नगरिकन टेन्डर गर्न नमिल्ने, त्यो कारणले त्यहाँका कार्यालय प्रमुख आइई नभइकन सम्झौता हुँदैन भनेर सम्झौतै नगरेको।
तर सञ्चालकका साझेदारहरू भने नदीबाट उत्खनन र निकासी ठूलो मात्रामा भएको बताउँछन्। उनीहरूका अनुसार फतुवा विजयपुर नगरपालिकाको घाटमा सञ्चालकले गुजरा नगरपालिकाको रसिद काटेर राजस्व हिनामिना गरेका छन्।
त्यसमा ठेकापाटामा म एउटा भैँसाही घाटको म पुर्जी काट्थेँ। अब त्यो घाटबाट लगभग निकासी हुन्थ्यो, गिटी बालुवा ढुङ्गा गरेर 60 देखि 70 टेलरसम्म निकासा हुन्थ्यो।
कसको काम थियो त्यो?
त्यो ठेकदारको काम थियो, नागेन्द्र शाहको।
हामीहरूको सबैको सेयर पनि हो पाएन। त्यो त हामीहरू माल त यहाँ उठाएको छु, त्यो पनि पाटा दिएन। त्यसै कारण त्यो गुजराको रसिदमा हामी यहाँ माल उठाए।
ठेक्का पाएदेखि नै बदनियतपूर्ण तरिकाले सञ्चालक शाहले फर्जी चेकको आडमा करोडौं रुपैयाँको नदीजन्य पदार्थ अहिले पनि भण्डारण गरेर राखेका छन्। सम्झौता नभएको भन्दै राजस्व हिनामिना गर्न खोज्ने निर्माण सेवालाई आवश्यक कारवाहीको दायरामा ल्याउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, कलैया, बारा।
ठेकेदारबाट हुने गरेका यस्ता बदमासी रोक्न के गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। उपत्यकामा 1746 सहित आज 3167 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण दर नघटेपछि सक्रिय संक्रमितको संख्या 38,700 नाघेको छ। भाइरसका बिरामी मध्ये थप 12 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 15,438 नमुना परीक्षण गर्दा 20% भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। आज थपिएका संक्रमित मध्ये 55% उपत्यकाका हुन्। काठमाडौँमा 1451, ललितपुरमा 152 र भक्तपुरमा 143 जनामा भाइरस देखिएको छ। अहिलेसम्म संक्रमितको संख्या 1,29,304 पुगेको छ। तीमध्ये 53,400 अर्थात् 41% उपत्यकाका हुन्। थप 1800 जना संक्रमणमुक्त भएका छन् भने मृत्यु हुनेको संख्या 727 पुगेको छ। आइसियु र भेन्टिलेटरमा बिरामीको संख्या अघिल्ला दिनको तुलनामा घटेको छ। भाइरसका बिरामी मध्ये 290 जनाको आइसियु र 66 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ।
संक्रमण र मृत्युदर बढ्दै जाँदा स्वास्थ्य मापदण्ड पालना गराउन प्रशासनले जनता गुहारेको गुहारै छ। भाइरसको संक्रमण तीव्र भएका बेला सरकारले बनाएको स्वास्थ्य मापदण्डको पालना नभएकाले सुनसरीमा परिस्थिति झनै जटिल बन्दै गएको छ। सुनसरीका मालपोत र यातायात व्यवस्था कार्यालय एक सातादेखि बन्द छन्। भोलिदेखि यातायात सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। मन्दिरहरूमा नित्य पूजा बाहेक भक्तजनको प्रवेशमा पनि रोक लगाइएको छ। तर बजारमा भने भिडभाड कति पनि कम भएको छैन।
कोरोना भाइरसको संक्रमण नियन्त्रण बाहिर गएको संकेत देखिन थालेपछि प्रशासनले सावधानी अपनाउन पटक पटक अपिल गर्दै आएको छ। जोखिमका बीच विभिन्न पक्षले भिडभाड हुने कार्यक्रम गरेको प्रति संकेत गर्दै प्रशासनले जिल्लामा भिडभाड हुने कुनै गतिविधि नगर्न गरेको आग्रहलाई स्थानीयले धज्जी उडाइरहेका छन्। भाइरस संक्रमणको उच्च जोखिम रहेको र घना बस्ती भएको इटरी र धरानमा बजार समेत स्वास्थ्य मापदण्डको पालना नगरी सञ्चालनमा छन्। जोखिम बढ्दै जाँदा बजारमा भिडभाड अत्याधिक बढेको छ। स्वास्थ्य मापदण्डको ख्याल नगरी सञ्चालित व्यापार व्यवसायसँगै सर्वसाधारणको असावधानीले समुदायमा संक्रमण बढेको प्रशासनको दावी छ।
यो कार्यान्वयन गर्ने कुरो सरकारले एउटा इन्भाइरोमेन्ट बनाइदिने हो। कार्यान्वयन सर्वसाधारण जनता, अब नागरिक समाज र निर्वाचित जनप्रतिनिधि सबैले कार्यान्वयन गर्नुपर्छ।
भिडभाड हुने अन्य गतिविधि समेत सञ्चालनमा नल्याउन आग्रह गरेको प्रशासनले संक्रमितको संख्या दिनानुदिन बढ्दो क्रममा रहेको भन्दै नियन्त्रणका लागि स्थानीय तहहरूसँग समन्वय गरे पनि त्यसले मूर्त रूप लिन सकेको छैन।
रिक्सा कुदाउने मान्छे, सिटी कुदाउने मान्छेसँग त पैसा पनि हुँदैन, मास्क सेनिटाइजर किनेर लाएर हिँड्न सक्ने, उनीहरूले त बिहान र बेलुकाको छाक टार्नुपर्ने हुन्छ। साथसाथै व्यवसायीहरू चाहिँ ब्याङ्कको ऋणको कारणले गर्दाखेरि चाहिँ व्यवसाय गर्न बाध्य भएका छन्। त्यो कारणले पनि तपाईँको चाहिँ नेपाल सरकारले भन्दै गर्दा व्यवसाय र सर्वसाधारणले पालना गर्दै गर्दै पनि उनीहरू विवश छन् यो कुरोमा।
कोरोना भाइरस सामान्य रुगाखोकी हो भन्दै डुल्ने प्रवृत्ति र होम आइसोलेसनमा बसेका संक्रमितहरूलाई स्थानीय सरकारले व्यवस्था गर्दा स्थिति दिनानुदिन बिग्रदै गएको हो। स्थिति नियन्त्रण बाहिर गएको भन्दै सर्वसाधारण आफैले बुझेर सजग र सचेत हुनुपर्ने चिकित्सकको सुझाव छ।
सङ्क्रमण कम होस् भन्नको लागि चाहिँ मानिसहरूको मुभमेन्टलाई रेस्ट्रिक्ट गर्नुपर्ने हुन्छ। मानिसहरूको आवत जावत, मानिसहरूको बिच भिडभाडहरू अहिले जुन बजारमा देखिएको छ चाडबाडको माहौलमा, त्यो भिडभाडहरू तुरुन्त बन्द गर्नुपर्ने हुन्छ।
पछिल्लो समय जोखिम बढेको सुनसरीमा 40 जनाको मृत्यु भइसक्दा 4000 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दैनिक 300 को हाराहारीमा संक्रमण पुष्टि हुँदा जिल्लामा 4 जनासम्मको मृत्यु हुने गरेको छ। परिस्थिति भयावह र महामारी थप फैलिन नदिन स्थानीय प्रशासनले लागू गरेको नियम र स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
कोरोना भाइरसलाई सामान्य रूपमा लिँदा यसको ठुलै मूल्य चुकाउनु पर्नेछ। भाइरसको प्रकृतिको खोजकै विषय भएकाले यसको जोखिमलाई बेवास्ता गर्ने हो भने स्थिति भयावह हुने निश्चय छ। अनावश्यक भिडभाड नगरौं, स्वास्थ्य सुरक्षा सावधानीमा ध्यान दिउँ। नेपाली चाड दशैं आउन अब थोरै समय मात्रै बाँकी छ। यतिखेर खास गरी धनगढी बस पार्कमा मानिसको निकै भिडभाड हुने गर्थ्यो। टिकट बुकिङका लागि मानिस मध्यरातदेखि नै लाइन बस्थे, तर यतिखेर भने अवस्था फेरिएको छ। बस पार्क सुनसान छ। दिनहुँ 20वटा गाडी गुड्ने ठाउँमा मुस्किलले एउटा गाडी गुड्छ, त्यो पनि खाली खाली।
सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा रहेको बस पार्क हो यो। दशैं नजिकिँदै गर्दा यो बस पार्कमा मानिसको भिडभाड हुने गर्थ्यो। टिकट काट्नका लागि मानिस मध्यरातदेखि नै लाइन बस्थे, तर यतिखेर भने बस पार्क सुनसान छ। धनगढीबाट राजधानी काठमाडौँका लागि त यो बेला दिनमा 20वटासम्म बस गुड्थे, तर अहिले भने सवारीको चाप शून्य हुँदा मुस्किलले एउटा बस गुड्छ, त्यो पनि खाली खाली।
कोरोनाले गर्दा अब तपाईँको मान्छेहरू घरबाट बाहिर निस्किरहेको छैनन्, यातायात कहाँबाट गुड्ने? अरूभन्दा पनि गाडी स्टपहरूलाई गाडीमा चलाएर गाडीको पेसा गरेर खाने मान्छेहरूलाई सबभन्दा धेरै गाह्रो भयो कि।
एक गाडी पठाउने ठाउँ 7-8 वटा एक्स्ट्रा गाडी पठाउँथ्यौँ, अहिले चाहिँ एकदमै न्यून देखिहाल्नुभयो हजुरले, सुनसानै छ।
हामीलाई त एकदमै समस्या छ, अब के गर्ने, खानालाई पुगिरहेको छैन भने अब के गरौँ, ब्याङ्कले ब्याज छोड्दैन।
झन्डै 6 महिनादेखि बन्द यातायात सुचारू भए पनि यात्रु नपाउँदा यातायात व्यवसायी र मजदुर मर्कामा परेका छन्। व्यवसायीलाई बैंक ब्याज कसरी तिर्ने भन्ने पिरलो छ, मजदुर पनि गाडी नचल्दा कसरी गुजारा गर्ने भन्ने चिन्तामा छन्।
तिनजनाले मात्रै टिकट काटेको छ सर।
अब त्यही 3 जना लिएर हिँड्नु परेछ, भत्तै पाइन्न सर, डिजलै हाल्न पुग्दैन, के गर्ने, धेरै गाह्रो छ सर।
7 महिनासम्म अब चाहिँ किस्ता हाल्न बाँकी नै छ, ब्याज मात्रै तिरेर अथवा ब्याजै कसैको तिरेको छैन, त्यो लोड नै परिरहेछ हजुरको। त्यसमाथि अब मजदुरमाथि पनि त मजदुरहरू पनि अरू अन्त जाने कुन बाटो जाने, पहिला यही व्यवसायमा लागि हेर्नु, अब नजाने के खाने, कसरी बालबच्चा पाल्ने, कसरी के गर्ने भन्ने कुरामा हामी चाहिँ अब दोधारमै छौँ सर।
लकडाउन र निषेधाज्ञा हटे पनि कोरोना भाइरसको जोखिम बढ्दै गएकाले यस वर्ष दशैंमा मानिसको आवतजावत न्यून छ। काम र रोजगारीका लागि बाहिरिएका मानिस पनि संक्रमण फैलिएपछि कतिपय घर फर्किसकेका र कतिपय बसेकै ठाउँमा दशैं मनाउने योजनामा भएकाले यात्रुको चाप कम भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
कोरोनाको त्रासले दशैंको मुखमा समेत यात्रुको हिँडडुल कम छ, तर महामारीले भने यातायात व्यवसायी र मजदुर मारमा परेका छन्। त्यसैले उनीहरूको व्यवस्थापनमा भने राज्यबाट पहल हुन जरुरी छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीमा समेत निरन्तर निर्माण भइरहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न हुने चरणमा छ। एक वर्षमा निर्माण सक्ने गरी काम भइरहेको छ, तर ल्यान्डफिल्ड साइटको विकल्प खोजीमा भने ढिलाइ भएको छ।
विमानस्थलको 5 किलोमिटर आसपासमा अग्लो भवन, ल्यान्डफिल साइट बनाउन वा राख्न नहुने अन्तर्राष्ट्रिय प्रावधान छ। तर निर्माणाधीन पोखरा विमानस्थलको 5 किलोमिटर दूरीमा ल्यान्डफिल साइट पर्छ, जुन विमानस्थल विस्तार अघिदेखि नै प्रयोगमा छ। ल्यान्डफिल साइट त्यहाँ रहिरहे जङ्गली जनावर, गिद्ध र चराचुरुङ्गीका कारण उडानमा समस्या हुने नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। यसैले ल्यान्डफिल साइट हटाउनु पर्ने प्राधिकरणको आग्रह छ।
कुनै पनि एयरपोर्टबाट त्यस्तो ल्यान्डफिल साइट, डम्पिङ साइटहरू चाहिँ 5 किलोमिटरभित्रको रेडियसमा हुनु हुँदैन। यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यो चराचुरुङ्गीकै कारणले हो र 5 किलोमिटरको वरिपरिमा चाहिँ त्यो ल्यान्डफिल साइट हुनु हुँदैन।
करिब 200 रोपनीमा 2061 सालदेखि सञ्चालित ल्यान्डफिल साइटमा फोहोर फाल्नका लागि 80, ट्रिटमेन्ट प्लान्टका लागि 30, मेडिकल वेस्ट ट्रिटमेन्ट कम्पोस्टका लागि 15 र बाटो सेनेटरी लगायतका लागि 75 रोपनी प्रयोग गरिएको छ। विमानस्थल निर्माण सुरु भएदेखि नै ल्यान्डफिल साइटका लागि वैकल्पिक ठाउँ खोज्ने बारे कुरा उठेको थियो, तर महानगरपालिकाले तदारुकता देखाएको छैन।
माछापुच्छ्रे गाउँपालिकाको पूर्वी भाग जो सार्दी खोला एरिया छ त्यो चाहिँ बढी उत्तम देखिएको अवस्था छ र हामी त्यहाँ एकचोटि हामीले अवलोकन पनि गरेका छौँ। अब यसलाई इन्जिनियरिङहरूले चाहिँ नि अब्जर्भेसन गरिसकेपछि त्यो ठाउँ उपयुक्त हुन्छ कि भन्ने एउटा तर्क आइरहेको छ।
विमानस्थल निर्माण कार्य 64% सकिएको छ। आगामी वर्षमा निर्माण सकेर विमानस्थल सञ्चालनको तयारी छ, तर ल्यान्डफिल साइटको विकल्प नखोजिए विमानस्थल निर्माण सकिए पनि सञ्चालनमा आउने सम्भावना कम छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सकिएपछि यसको सहज सञ्चालनका लागि ल्यान्डफिल्ड साइट बाधक बन्ने हुँदा पहिले त ल्यान्डफिल्ड साइटकै व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।